रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत शुक्रबारदेखि प्रथम चरणको कोरियाली भाषा परीक्षाका लागि आवेदन खुल्ला भएको छ। भाषा परीक्षाका लागि शुक्रबारदेखि 17 गतेसम्म आवेदन दर्ता गर्न सकिनेछ। परीक्षा शुल्क 24 अमेरिकी डलर लाग्नेछ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको अघिल्लो दिनका लागि नेपाल राष्ट्र बैंकले तोकिएको विनिमय दरका हिसाबबाट हुन आउने नेपाली रुपैयाँ ग्लोबल आइएमई बैंकको जुनसुकै शाखा र आइएमई पे तथा ई सेवा मार्फत बुझाउन सकिने इपिएस शाखाले जनाएको छ। यद्यपि परीक्षा शुल्क बुझाउन बिहिबार साँझदेखि नै बैंकमा युवाको लाइन छ। ग्लोबल आइएमई बैंकका सबै शाखामा युवाको लाइन थियो। कोहीले भने बिहान 4 बजेदेखि लाइनमा बसिरहेको बताए। परीक्षार्थीको सुविधाका लागि बैंकले सुविधाका लागि टोकन वितरण गरिरहेका छन्। परीक्षा आवेदन फारम इपिएस कोरिया शाखाको वेबसाइट www.eoers.epsnepal.gov.np बाट भर्न सकिनेछ। आवेदन फारम दर्ता गर्दा नै परीक्षार्थीले आफूले परीक्षा दिन चाहेको केन्द्र रोज्नुपर्ने इपिएस शाखाले जनाएको छ। आवेदकले फारम भर्दा राहदानीमा फोटो भएको रंगीन पृष्ठ स्क्यान गरी अपलोड गर्नुपर्नेछ। त्यसैगरी अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ। कोरियाली भाषा परीक्षा आगामी जेठमा सञ्चालन हुनेछ। आगामी जेठ 25 र 26 गते काठमाडौँ र पोखरा केन्द्रबाट परीक्षा सञ्चालन गरिनेछ। परीक्षाको विस्तृत विवरण आगामी जेठ 19 गते प्रकाशन गरिनेछ।